फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल कुवेतसँग पराजित भएको छ। भुटानमा भएको खेलमा नेपाल कुवेतसँग 1-0 गोल अन्तरले पराजित भएको हो। प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवातदेखि नै दबावमा राखेको नेपाललाई कुवेतले पहिलो हाफमा नै एक गोल गर्दै अग्रता लिएको थियो। नेपालमाथि दबाव दिएको कुवेतले दुईवटा उत्कृष्ट मौकापछि गोल गर्न सफल भएको थियो। कुवेतका कप्तान बदर अल मतावाले डिबक्स बाहिरबाट गरेको प्रहारलाई गोलकिपर किरण चेम्जोङले बचाउन सकेनन् र 28औं मिनेटमा नेपाल 1-0ले पछाडि रह्यो। दोस्रो हाफमा पनि निकै दबावमा राखे पनि कुवेतले थप गोल गर्न भने सकेन र नेपाल पराजित हुन पुग्यो। घरेलु मैदानमा हुनुपर्ने खेल दशरथ रङ्गशालाको पुनर्निर्माण नसकिएकाले भुटानमा गरिएको हो। नेपाली भूमिमा दर्शकको साथमा खेल्न नपाए पनि अघिल्लो हारको तुलनामा नेपालको सुधारिएको प्रदर्शन भयो। पहिलो लेगमा 7-0ले हार्नुभन्दा अघि नेपाल र कुवेत बीच गएको मार्चमा भएको दुई खेलमा एउटा गोलरहित बराबरीमा टुङ्गिएको थियो भने अर्कोमा नेपाल 1-0ले पराजित भएको थियो। कुवेतसँगको खेल अघि भुटान जानु अघि नेपाली टिममा 4 खेलाडीलाई अनुशासनहीन गतिविधि गरेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमबाट हटाएको थियो। विश्वकप छनौटमा अहिलेसम्म 5 खेल खेलेको नेपालले एक खेल मात्रै जितेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले ऐतिहासिक सफलता हासिल गर्ने दावी गरेको छ। सागको तयारीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राखेपले पदकका हिसाबले सागलाई ऐतिहासिक सफल बनाउने दावी पनि गरेको हो। सन् 1999मा भएको 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले कुल 31 स्वर्ण जितेको थियो। सागमा त्यतिबेला 12 खेल समावेश गरिएको थियो। रानाभाटका अनुसार सागमा नेपालले 28 खेलमा पुरुषतर्फ 312, महिलामा 287 गरी कुल 599 खेलाडीको सहभागिता रहनेछ। सागमा 123 प्रशिक्षक र 50 जना व्यवस्थापकको पनि सहभागिता रहनेछ। मंसिर 14 गतेसम्म सञ्चालन हुने सागका खेलहरू काठमाडौँ, पोखरा र जनकपुरमा हुनेछ। राष्ट्रिय फुटबल टिमका प्रमुख 4 खेलाडीमाथि कारवाही गर्ने अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीमाथि छानबिन गर्न माग गरिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङका एन्फाले वक्तव्य जारी गर्दै खेलाडीहरूलाई कारवाही गर्ने एन्फा पदाधिकारीमाथि कारवाहीको माग राखेका हुन्। रातको समयमा खेलाडी बाहिरिएको भनिएकाले प्रशिक्षक, व्यवस्थापक र होस्टल व्यवस्थापकमाथि छानबिन हुनुपर्ने माग उनीहरूले गरेका छन्। विश्वकप छनौट जस्तो महत्त्वपूर्ण खेलमा खेलाडीहरूलाई स्पष्टीकरण नदिई कारवाही गरिनुलाई उनीहरूले आश्चर्यको विषय मानेका छन्। एन्फाले राष्ट्रिय टिमका प्रमुख खेलाडीहरू विमल धरती मगर, अञ्जन विष्ट, सन्तोष तामाङ र दिनेश राजवंशीलाई कारवाही गरेको छ।